होइन तँलाई दुनियाँसँग गाउँभरि हिँड्नुपर्छ होइन? गाउँभरि मेरो इज्जत फलेको छ, मेरो माया कम भएको, हँ? इज्जत फलेको छ मेरो, मारिदिन्छु यसलाई म आज। साँच्चीकै मारिदिन्छु होला यो।
त मेरो घरबाट निस्के, निस्के, निस्के है।
सबै झुटो हो। म कोहीसँग हिँड्ने छैन आमा।
फुर्के निस्किहाल, मेरो घरबाट निस्किहाल।
म कहाँ जानु आमा, प्लिज।
जहाँ जानु मन लाग्छ जा। कहीँ जाने ठाउँ छैन भने मकहाँ जा।
बिहान बिहान मसँग मर्निङ वाक जाउँ भन्दा मानेनौ, भैँसी जस्तो ज्यान भइसक्यो। कसो मसी मसी बसेको यसरी?
कोसँग मस्किनु नि, टिकटक बनाउनु लागेको थियो। म किन मर्निङ वाक जानु पर्यो, म यत्तिकै ठिक छु।
ओ
लाउरिनी हो लाउरिनी, राम्री छैन त म।
लाउरे नै भएर हुन्छ त नि, यस्तो भैँसी जस्तो ज्यान भइसक्यो, यसो मर्निङ वाक गयो भने त अलि शरीरलाई पनि त फुर्ती हुन्थ्यो होला नि त नि।
आ बुढा, मलाई घट्नु छैन के, घटेर सिनको जस्तो भएपछि मान्छेले लाउरिनी भनेर पत्याउँदै पत्याउँदैन। म त अझै मोटाउने हो, भर्खर त 80 केजी पुग्यो, 100 केजी पुग्ने हो, 100 केजी म त।
भयो भयो, तिम्रो कुरा सुनेर नि म अत्तै भइसक्यो, कहिले चौकडी बस्छु। हेर न हेर, के हेर त्यो त्यसरी अलि माया गरेर दिनुपर्छ नि।
के को माया, कस्तो माया? मलाई माया गर्न जाने छौ र मैले माया गर्नलाई?
हेर न कस्तो बोलेको, कमसेकम बुढा यसो मर्निङ वाक गरेर आएको छ, अलि राम्रोसँग बोल्नु छैन।
मलाई बोली बस्नु फुर्सद छैन। बिहान उठेपछि मर्निङ वाक गएर फर्केपछि के के गरिदिनु पर्छ, के के ल्याएर खुवाउनु पर्छ भन्ने कुरा बिर्स्यौ? ठुलो कुरा गर्दो रहेछ।
ल म मर्निङ वाक गरेर आएको छु, लु मलाई चिया स्या बनाउँदा लु के के
आ मैले बनाउँछ चिया। तिम्रो बुहारी बिहानदेखि पानी लिन गएको अहिलेसम्म फर्किएको छैन। छोरी कहाँ मुन्ट्या हो, बडो मलाई हुक्का खान मन लागिसक्यो। मैले बिहान के खान्छु भन्ने कुरो भुल्यौ कि क्या हो, कि बाहिर कोही भेट्यौ?
बाहिर को भेट्नु नि, मर्निङ वाक गरेर आएको छु, म थाकेर आएको छु, यसो छ नि चिया स्या बनाएर दिए हुन्थ्यो। छोरी पनि देख्दैन, बुहारी पनि देख्दैन, कहाँ छ छोरी बुहारी?
भनिहालेँ नि, बुहारी एक गाग्रो पानी लिन गएको बिहानै बिताउँछ, छोरी कहाँ मुन्ट्यो मुन्ट्यो नि भने कसले मान्छ र भने। लु लु मलाई यहाँ खान मन लागिसक्यो, तान्नु पर्यो यहाँ, हुक्का बन भरेर ल्याइदेऊ मलाई।
कुन दिन आँखा फुर्सी ल्याएछ यो भैँसीलाई, बुढेसकालको सहारा बन्छ कि भनेर ल्यायो, उल्टो उसलाई पो सेवा गर्नुपर्ने। कहिले हुक्का बनाइदिए भन्छ, कहिले चिया पकाए भन्छ। होइन, तिम्रो चाहिँ काम के हो? हाँ
के रे मेरो काम रे? मेरो काम त मोबाइल चलाउने, टिकटक बनाउने, कपाल कोरी बाटी गर्ने, राम्री बनाएर बस्ने हो नि त, लाली लिपस्टिक लाएर। के भनेर ल्याएको थियो मलाई? घरमा केही काम गर्नु पर्दैन, रानी बनेर बसाउँछु म, रानी बनाएर राख्छु भने होइन? त्यति मलाई चिया बनाइदे हुक्का बनाइदे भन्दाखेरि पनि अनि यस्तो उस्तो भनेर बस्नुपर्छ। अब बुहारीले बनाइदिन्थ्यो होला नि। कहाँ मरी बिहानदेखि पानी लिन गएको मान्छे धारोले समातेर बस्यो। तिम्रो बुहारीको चाला मलाई ठिक देख्दिनँ म आजकल। सम्झाउ बेलामा, फेरि सौतिनी बुहारी हो, मैले मुन्टाउन नपरोस्।
नरिसाउन मखमली, मैले तिम्रो लागि भनेको, यसो मसँग मर्निङ वाक गयो भने तिम्रो यसो ज्यान घट्छ कि भनेर मैले तिम्रो लागि भनेको, मेरो लागि थोरै हो र।
मेरो ज्यान घटे पनि के नघटे पनि के, के तिमीले बोक्नु परेको छ र मलाई? मेरो खुट्टा छ हिँड्नलाई। होइन म मोटायो, म यत्रो भयो भनेर चाहिँ भैँसी सैँसी चाहिँ किन भन्ने हँ? पहिला त राम्री सुन्दरी भनेर ल्याएको थियो त।
हे तेरिका, कति रिसाएको यो, त्यसो नरिसाउ न। यो भैँसी सैँसी भने सबैले भन्छन् त नि, अब मैले त भनिहालेँ, त्यसो नरिसाउ नरिसाउ। तिम्रो लु भैँसी ठिक छ,
ए भैँसी रे, बिहानभरि मेरै कुरा काटेर आएँ क्या हो?
के को कुरा काट्नु नि, यसो मर्निङ वाक गएको यो लाउरेको बुढी त पहिला त यस्तो पातली थियो, अहिले त बाफरे बाफरे होइन के हो लाउरे, तिम्रो बुढी त के खिलाउँछ जस्तो भएको भनेर भने साथीहरूले त। त्यही भएर तिमीलाई भनेको मैले, जाउँ सँगै मर्निङ वाक।
जाँदिन, खानदानी ज्यान हो खानदानी ज्यान भन्नु पर्दैन त। लाउरेको बुढी हो, घरमा रानी बनाएर राखेको छु, त्यही भएर मोटाएको। भैँसी सैँसी भन्ने होइन मेरो बुढीलाई, भन्न सकिनौ? ठुक्क बुद्धि।
सबैको मुख टाल्न सक्छ?
पराया ठाउँमा त टाल्न होइन चटकन पनि दिनुपर्छ।
हेर्न यहाँ यस्तो बोलेको, म त्यस्तो म गर्न सक्दैन। अरूले भन्छन् अब के गर्नु त नि, जसले भन्छ भन्नुहोस्, मेरो बुढी भैँसी होस् होस् ल।
के गर्न सक्छौ त तिमीले?
यही लुत्ते भएर त अनि पहिलाको बुढी पनि पहिला गयो त। म पनि गइदिन्छु एक दिन अनि थाहा पाउला।
हे तेरिका, त्यसरी नसेर नरहेछ हो। ल ठिक छ, तिमी भैँसी भयो भने कोही बात छैन, म केही भन्दैन तिमीलाई।
धेरै भैँसी भैँसी नभनाइ मलाई। न प्रष्ट बोल्न सक्छ न अलि स्मार्ट भएर हान्ने गोरु जस्तो हिँड्न सक्छ, त्यही भएर हेपेको। अलि हुनु नि मान्छे भने लाउरे रे, हिँडाइ पनि चाउरे, बोलाइ पनि चाउरे। छ्या, म त कुन दिन परेछु नि योसँग त।
हेर न हेर, भन्न पाएन कस्तो तर भनेको यी। आमामा, मान्छे मात्रै मोटी भनेको त दिमाग पनि मोटो रहेछ यसको त।
मेरो दिमाग मोटो होस् कि पातलो होस्, तिमीभन्दा म धेरै चलाक छु, थाहा छ? घरमा तिम्रो बुहारीले के के गरिरहेछ, तिम्रो छोराले कस्तो व्यवहार गरिरहेछ, तिमीलाई थाहा छ? म त हेरिरहेको छु को कसको के के गर्छ भनेर। यो बाउ लुत्ते भएपछि, बाउ कमजोरी भएपछि यस्तो भन्छन्, यस्तो हुन्छन्। छोरामा भुँडी पल्टाएर बस्छ, तिन पाथी घिचेर, केही गर्नु छैन, यत्रो उमेर बितिसक्यो, खालि लाउरे म लाउरेको छोरा भनेको छ, भुँडी हल्लाएर हिँड्या छन्, खाछन्, बस्या छन्। त्यति जाब कमाइले के गर्ने भन त? तिम्रो त्यति पेन्सनले त मलाई लाली लिपस्टिक लाउन, क्रिम पाउडर घस्न पनि पुग्दैन। हेर छोरालाई काम लगाऊ खुर्कन,
हे तेरिका, म यो बुढेसकाल भइसक्यो, सबै जिम्मा तिमीलाई दिइसकेको छु मैले। छोरालाई सम्झाउ, बुहारीलाई सम्झाउ, छोरीलाई सम्झाउ।
सम्झाएर मान्नु पर्यो नि। तिम्रो पुत्र के गर्नु र, बुहारी पनि यति छ, मुख मुख लाउन आउँछ। एक दिन मैले रुवाई रुवाई भूत लाएर यस्तो गर्छु, त्यो रिसाउने होइन फेरि। यो सौतिनी छोरा भनेको त कसैको पनि नहोस्। हेर बुढा, मैले विचार गरिसकेको छु, अब यो छोरा बुहारीलाई पल्लोपट्टि गोठमा छुट्याएर राखिदिने हो। त्यहाँ हुँदैन भन्न पाइँदैन नि। यदि स्वास्नी चाहिन्छ भने छोरा छुट्याएर राखौँ, होइन स्वास्नी चाहिँदैन मलाई छोरा बुहारी चाहिन्छ भने छोरा बुहारीसँग बस, म तँसँग बस्न सक्दिनँ।
हेर बुढी, हाम्रो चाहिँ नि सहारा हुन्छ भने छोरा छोरी बुहारी सबै छन्, हामी त बन्जासम्म बसेर खाने हो।
इस हुन्छ सहारा, को हुन्छ सहारा? सहारा भनेको बुढीको लागि बुढा हो, बुढाको लागि बुढी हो। त्यही पनि यस्ता बुढा के सहारा हुन्? खै मलाई के खान मन लाग्यो भने सुनेनौ? जाऊ भित्र, दिक्कै लगाउँछ।
ए भगवान्, के खाने हो र? हुक्का खाने हो?
खानु त पऱ्यो नि, बिहानदेखि यहाँ तल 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 परिसक्यो मलाई। बुहारी पनि अहिलेसम्म मुन्टिएन, छोरी कहाँ गएकी हो? जाऊ खुर्कन भित्र, मलाई झ्याउ लगाइसक्यो।
हे तेरिका, होइन कहाँ गएछ भैँसी?
म यहाँ छु, किन घोक्रो फुट्ने गरेर कराएको?
कहाँ राख्यो यो भाँडो?
त्यो भाँडो कहाँ राख्नुपर्छ भनेर नि बिर्स्यौ? हिजो कहाँ राखेको थियो त्यहीँ राख न, के बिर्स्यौ? त्यति हुर्का के भर्न लागेको थियो, मर्न लाग्यो रिसले। यस्ता पनि हुन्छन्।
ताना ताना के फुलिरहेको?
बाबा, आमालाई म हुक्का बनाइदिन्थेँ नि।
बनाए तिमीले, बनाएर खाएँ मैले बिहानै। एक कप चिया पकाइदिनु छैन, केही छैन, एक ग्यालिन पानी ल्याउनलाई बिहानै बित्या छ। होइन त कुन चाहिँ नाटोसँग लठारेर बसेको अहिलेसम्म भन् त?
बुहारीलाई।
किन कराएको बुहारीलाई त्यसरी बिहान बिहान बिचरा पानी भरेर लिएर आएको छ।
ए पानी भर्न यत्रो समय लाग्छ? यस्तो पानी हामीले नबोकेको हो?
कुवामा पानी थिएन होला नि त नि, सानो तुरुरु आउँछ, त्यति थाहा छैन तिमीलाई?
धेरै बुहारीको सपोर्ट गरेर नबोलाई, मैले भनिदिएको छु। फेरि ससुर र बुहारी दुवैलाई लखाइदिन्छु म।
मखमली बुहारीले त्यसो नभन तिमीले। तिमीले त्यसो भनिसकेपछि गाउँले के भन्छ?
जोसुकैले जेसुकै भनोस्, जस्तो देखेँ त्यस्तै भने हो मैले। धेरै बुहारीले टाउको पनि चढाउने होइन। कति न बुहारीको गोद लाग्दो रहेछ। ओइ नखर मौली, के हेरेर मरिरहेको मुन्टी न भित्र के सुनेर बसिरहेको? के गर्नु त म त छोरा हेरे त्यस्तै, बुहारी हेरे त्यस्तै, मेरो भाग्य। लौ ताना, के खाउला जस्तो गरेर यत्र यत्र आँखा पल्टाएर हेरेर।
लाउरे हो लाउरे, संस्कार सिकेको छु। तिमी जस्तो भैँसीले जस्तो खान्छ मैले।
खान्छु, जे पाए त्यही खान्छु, आत्माले मागेपछि खान्छु। लाउरे खुब ए दाल भात नुन हालेर दाल भात खाने बानी, यस्तो हुक्का भने त पहिलोचोटि देखायो होला।
मान्छे पनि भैँसी जस्तो त, दिमाग पनि भैँसीकै जस्तो छ।
धेरै नगर है। पहिला पहिला मलाई भनेको कुरो त सब बिर्स्यो होइन? तिमीलाई रानी बनाएर राखौँला यस्तो उस्तो भनेर फकाएर ल्यायो। आखिरी सौतिनी छोरा बाठोमा, सौतिनी बुहारी बाठोमा मेरो खुसीले चल्न पाएन भने तिमी जस्तो बुढासँग किन बसिरहने? म आफ्नो तरिकाले हिँड्छु नि।
ल जाऊ त जाऊ, जाने भए जाऊ। फुर्ती देखाउँछ। मैले तिमीलाई यसरी हुक्का खाऊ, यो गर त्यो गर भनेर ल्याएको छ।
पहिल्यै सोध्नु पर्दैन के के खान्थ्यौ तिमीले, तिमीले के के खान्छौ भनेर? मेरो बानी लगाइसक्यो त खान्छु, कसले के गर्छ?
आफ्नो स्वास्थ्यको नि ख्याल राख्नुपर्छ। भरे के होला कसो होला भएन भनेको झन् उल्टै छ नि। आमामामामा।
ए मेरो स्वास्थ्यको तिमीले ख्याल राख्नुपर्छ, म आफै राखिहाल्छु नि। मलाई रोग लाग्यो भए यत्रो मोटो हुन्छु, तिमी जस्तो यस्तो भुँडीमा त यत्रो छैन मान्छे केही पनि। राम्रोसँग आफ्नो ख्याल राख, मेरो होइन। मलाई बस जे जे चाहिन्छ त्यो त्यो ल्याइदिने तिम्रो काम हो, बुझ्यौ? नत्र किन आउनु लाउरेसँग?
ल ल ठिक छ, जे खान्छौ म सबै ल्याइदिन्छु। पछि फेरि मलाई यस्तो दुख्यो, यस्तो भयो, उस्तो भयो नभन न फेरि तिमीले।
दुख्या बेलामा त तिमीलाई नभनेर कसलाई भन्ने? भोलि परिआएको खण्डमा मेरो खुट्टा मालिस पनि गरिदिनुपर्छ, बुझ्यौ? एउटा कुरा ध्यान गर,
यस्तो खाने मान्छेलाई मैले सबै थोक गरिदिने, नखाऊ भन्दा मान्दैनौ। यस्तो खायो भने बिमार हुन्छ। बरु अरू खाऊ न, बरु दुध खाऊ, मही खाऊ, घिउ खाऊ, के खानु मन छ खाऊ न, म सबै ल्याइदिन्छु। यस्तो खाएर
तिमीले कहिले यसको स्वाद पाएको छौ? दही मही घिउ भन्दा यो तानेर हेर, खतरा स्वाद आउँछ, मिठो हुन्छ। तिमीलाई एउटा कुरा थाहा छ, यो भित्र गाँजा हालेर खानुपर्छ, गाँजा झन् आनन्द हुन्छ। तिमीलाई के थाहा जिन्दगीमा कहिले रमाइलो कहिले राम्रो चिज खा भए पो। दही दुध चाहिँ राम्रो हो, त्यो त जिउँदो गाईको रगत हो, त्यस्तो नि खान्छ आनन्द बिन्दास। जाऊ जाऊ जाऊ, गएर एउटा बेड लिएर आऊ जाऊ।
हे भगवान, यो भैँसीलाई कसरी पाल्ने होला? महिनाभरि पेन्सन थापे पनि पुग्दैन।
जसरी ल्याएको छ त्यसरी पाल्नुपर्छ नि। सुख शान्ति दिन्छु भनेर ल्याउने, अहिले पाल्न नसक्ने ठुक्क हुत्याएर यस्ता पोइ त कसैको पनि नहोस्।
चौता मुनि नआउँदा आइसकेपछि अलिकति आइस आरामले बस्न पाए पो, भने चिज खान पाए पो। एउटा बेड लिएर आऊ भनेको भित्र पो मुन्टिन गयो त, पसल जाऊ भने त। सुनाउन गयो होला नि बुहारीलाई कुरा, कम्तीका छन् यी बुढा।
सीता, कहाँ गएर आएको?
कहाँ हुनु र राम, आज माथि चौतारीमा आमासम्मको मिटिङ थियो, त्यहीँ गएर आएकी। अब त्यहाँको हिसाब किताब रेखदेख सबै मैले नै हेर्ने गरेकी छु, त्यही भएर। अनि राम, तिमी चाहिँ कहाँ हिँडेको नि?
मलाई तिमीलाई नै हेर्न मन लागेर हिँडेको, ठ्याक्कै बाटोमा भेट्यो।
अँ होला, कहिले नदेख्ने हो र म?
साँच्ची धरो धर्म, एकछिन उहाँ बसेर कुरा गर न। हो,
कहाँ बस्नु, फेरि घरमा मलाई मार्नुहुन्छ।
केही हुन्न के, यत्रो दिनपछि भेटेको छ, एकछिन आऊ न हो, बसेर कुरा गरौँ।
अब यसो गाउँतिर घुम्न जानु पर्ला। सीता, ओ सीता, होइन कहाँ गएछ यो, बोल्दैन त।
हेर बाबु, के हो तेरो पारा? कमसेकम तिम्रो बुढी त ठाउँमा राख्न।
तपाईँ पनि कान्छी आमाको कुरा सुन्न थाल्नुभयो? के गरेर मेरो बुढीले?
के गरेन भन्नु नि, तेरो आमासँग पनि मुखमै लाग्छ अरे, गाउँघरतिर पनि केटासँग हिँडेको दुई चारजनाले देख्यो अरे।
बुवा, यदि यो कुरा साँचो हो भने त्यसलाई म जानेछु।
हेर बाबु, जसरी सम्झाउने सम्झाउनु, तर बुवाले नकुट्नु। म पल्लो गाउँमा चाहिँ मेरो काम छ, म त्यहाँ पुगेर आउँछु है।
ल हुन्छ।
मितिनीज्यू, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म घर त गएर भारी लिएर आउँछु है।
होइन मितिनज्यू, कोही पनि हुनुहुन्न रहेछ, म एक्लै किन बस्नु, मिज्यू पनि हुनुहुन्न, म पनि जान्छु।
बस्नु भनेको मान्नुहुन्न, त्यसो भए जाउँ न त, जाउँ, हिँड्नु।
मितिनज्यू, साह्रै थकाइ लाग्यो, एकछिन बसौँ न।
अघि नै घरमै बस्नु भनेको मान्नु भएन, थकाइ लाग्नुभयो होला नि त। आउनुहोस्, उपर गएर बसौँ है, आउनुहोस्।
बस्नु न सीता।
लाग्यो त हाम्रो गाउँ?
राम्रो लाग्यो, तर डाँडा काँडा रहेछ, हिँड्नु चाहिँ एकदमै गाह्रो भयो।
अनि हजुर कहिले फर्किनुहुन्छ त मितिनज्यू?
म त यतै बस्न आएको, कहाँ फर्किन्छु र अहिले नै।
अनि मित पहिले गाली गर्नुहुन्न त यतै बस्यो भने?
होइन, किन गाली गर्नु नि, मितिनी घर आउँदाखेरि त मित पोइसँगै सुत्नुपर्छ रे। मेरो पहिले भनेको तिम्रो मित पोइसँग सुतेर आएपछि मलाई चाहिँदैन, उतै बस भनेर पठाएको छ। त्यही भएर तपाईँको पोइ मेरो पनि पोइ, हामी दुवैजना मिलेर बसौँ है भँगेरी मितिनी। भँगेरी मितिनी के भयो?
राम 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 राम, कसले भनेको यस्तो एउटै पोइ हामी दुईजनाको हुन्छ भनेर? यस्तो पाप कुरा पनि भन्ने हो?
किन नहुनु, तपाईँले मान्नुभयो भने जे पनि हुन्छ।
भन राम, के भन्नु छ र मलाई यहाँ बोलाएको?
भन्न त धेरै मन थियो सीता, तर भन्नै नपाइकन समय बित्यो।
त्यस्तो भन्नै नमिल्ने के कुरा हो र राम? तिमी त मेरो पहिल्यैदेखिको साथी हो, भन न।
जिन्दगीमा कहिले पनि भन्न नसकेको कुरा आज म भन्छु है सीता।
राम, के भन्छु भनेको? छिटो भन न, अहिले म घर गइदिन्छु। अनि
सीता, तिमीलाई मैले बच्चैदेखि मन पराएको र मेरो यो मुटुमा तिमीलाई मात्रै राखेको छु, अरू कसैलाई राखेको छैन।
राम, मेरो बिहे भइसक्यो, तिमीलाई थाहा छैन? अहिले आएर यस्तो कुरा गर्छौ?
सीता, के तिमीले बिहे गर्यौ भन्दैमा मैले माया गर्न पाउँदैन र?
बट्टै मितिनीज्यू, ऊ त्यहाँ हेर्नुहोस् न, कस्तो माया गरेर बसेको छ केटा र केटी। यिनीहरू अर्काको बुढा होला, अर्काको बुढी होला।
हे मितिनी, माया गर्ने भन्ने नै अर्काको बुढाले हो, आफ्नो बुढाले त कहाँ गर्छ र।
भन न सीता, किन नबोलेको? सीता!
के गर्नु त मितिनज्यू, पोइ चाहिँले वास्ता गरेन होला। भँगेरी मितिनज्यू, यो त अहिले आएको चलनै हो नि, आफ्नो पोइभन्दा अर्काको पोइ राम्रो लाग्ने। भँगेरी मितिनी के भयो? चुपचाप लाएर गहिरामा डुब्नु भएको छ त, रिसाउनु भयो के हो मेरो कुराले?
किन रिसाउनु, बरु पानी पर्नु लाग्यो, म चाहिँ घरतिर लागेँ, तपाईँ घर जानु।
अनि म चाहिँ कहाँ जानु? होइन, म पनि तपाईँसँगै जान्छु, कहाँ जानु घरतिर?
हेर हेर, खाना पाएपछि थालभरि खाने, मासुको यत्रो रास खाने, केही काम गर्नु छैन। स्वास्नी पनि त्यस्तै, लोग्ने पनि त्यस्तै। यो सौतको छोरा भने त खानै मात्रै जन्म्या रहेछ।
कान्छी आमा, अरू बेला जति करा पनि खाने बेला त आनन्दले खाना दिनु न, कति किचकिच गरेर राख्नु भएको।
योभन्दा आनन्दले घिच्न दियो भने यो भुँडी झन् यत्रो भएर ब्लङ्ग पड्किन्छ, बुझ्यौ? विचार गरेर खाऊ। यसरी म सधैँ खुवाउन सक्दैन तिमीहरूलाई। तेरो स्वास्नीको चाला मलाई ठिक छैन, तिमीहरू भिन्नै बसे हुन्छ, सँगै भान्सामा चल्दैन मसँग। खानालाई त अलिकति लाज हुनुपर्छ नि, यत्रो लाठे भइसकेपछि केही काम गर्नु पर्दैन? त्यही बाउको कमाइले पुग्छ।
भयो भयो, धेरै नकराउनु, जहिले किच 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 किच। आनन्दले शान्तिले खान दिनु नि कहिले कहिले।
खाऊ खाऊ, खिच्न पाएपछि किन नखानु त?
होस्, गन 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 गरिराखोस् यो बुढीमा हौ, गरिराखोस्, खाना त कहिले छोड्दैन।
राम, तिमी त यहाँ पो?
किन?
म तिम्रो घर गएर आएको।
किन गएको? मसँग केही काम छ तिम्रो?
राम, म तिमीलाई माया गर्छु। तिमीलाई एकछिन देखिन भने मलाई धेरै गाह्रो हुन्छ।
हेर चमेली, मसँग यस्तो मायाको कुरा नगर। म तिम्रो दाइ जस्तो मान्छे हो। चुलाएर घर जा। जा भने सुनेनस्? सीता, औ बस न। सीता, म जस्तो कोही नभएको मान्छेलाई तिमीले भेट्न आउँछौ भनेर मैले सपनामा पनि सोचेको थिइनँ।
राम, यो माया प्रीति भन्ने कुरा भगवान्ले माथिबाट नै लेखेर आएको हुन्छ होला। त्यही भएर म कसरी कसरी तिमीलाई भेट्न आइपुगेँ।
सीता, भगवान कसम, म तिमीलाई मनदेखि माया गर्छु। तिमी आफ्नो कुरा किन लुकाउँछौ? तिम्रो बुढोसँग राम्रो सम्बन्ध छैन क्या हो?
खै राम्रो भनौँ कि नराम्रो भनौँ कि, फेरि आफ्नो घरको कुरा तिमीलाई कसरी सुनाउनु?
सीता, भगवान कसम, म तिमीलाई मनदेखि माया गर्छु। तिमीले मसँग तिम्रो मनको कुरा किन लुकाउनु पर्यो?
राम, मेरो विगतका कुराहरू सुन्न चाहन्छौ? ल सुन।
तँलाई मेरो माया धेरै भएन तँलाई? दुनियाँसँग गाउँभरि हिँड्नुपर्छ होइन? गाउँभरि मेरो इज्जत फालेको छ, मेरो माया कम भएको हँ? इज्जत फालेको छ मेरो, मारिदिन्छु यसलाई म आज, एकदम मारिदिन्छु होला यसलाई। तँलाई आजदेखि मेरो घरमा ठाउँ छैन। जा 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 जा, चाहिएन मलाई यस्तो बुढी। जा जहाँसुकै जा, मतलब छैन मलाई।
म कहाँ जानु अब? मेरो यति सानैमा बिगारिदिनु भयो, अब म कहाँ जाने? अब म कहाँ जानु?
छोराले निकालिदिनु भयो आमा, म कहाँ जाउँ?
जे गरे ठिक गर्यो, तेरो बेहोरा गतिलो हुनु पर्यो नि। घरमा कोही हुँदा हुँदा गाउँमा दुनियाँसँग लठारेर हिँड्ने, कहिले लाग्छेन रुनलाई। त मेरो घरबाट निस्क्यो, निस्के निस्के है,
आमा सबै झुटो, म कोहीसँग हिँड्ने छैन आमा, प्लिज।
खुर्के निस्किहाल, मेरो घरबाट निस्किहाल।
म कहाँ जानु आमा, प्लिज।
जहाँ जानु मन लाग्छ जा, कहीँ जाने ठाउँ छैन भने ममा जा। लाज नभएको नगचरी।
सीता, यस्तो पो गर्छ तिमीलाई तिम्रो परिवारहरूले? चिन्ता नलिऊ, म छु।
राम, तिमीले मेरो विगतका कुराहरू सुनिहाल्यौ। अहिले फेरि कसैले देख्यो भने मलाई फेरि घरमा कुट्छ। अब मैले पुरै जिन्दगी त्यही घरमा बिताउनु पर्छ, त्यही बुढासँग बस्नुपर्छ। तिमी त मेरो असल साथी मात्र हौ, नराम्रो नमान है राम। अहिले म जान्छु ल।
हेलो साथी, के छ यार? कहिले आयो तिमी बाहिरबाट? आऊ उता चटपटी खान जाउँ।
भाउजू कहाँ हिँड्नु भएको? किन रुँदै हिँड्नु भएको? होइन, के भयो तपाईँलाई? किन नबोल्यो? हे के भयो भन्दा नि बोल्दैन। म त गएँ।
बल्ल आनन्द भयो, बल्ल सवारी भयो महारानीको। कहाँ मुन्ट्या थियो अहिलेसम्म?
गाउँमा साथीहरूसँग गएर आएको नि आमा।
तेरो घुम्ने भन्दा केही काम छैन होइन? हेर छोरी, छोरी कुटेर बुहारी तलाउने भन्ने उखान सुनेको छ कि छैन? रोइ रोइ भुत्लाउनु नपरोस् नि तँलाई फेरि।
अनि आमा, भाउजू त डोरी बोकेर रुँदै जानु भएको त, कहाँ जानु भएको हो र?
गयो होला नि मर्नलाई, त्यसको के काम यहाँ बसेर घरमा? डोरी बोकेर जाओस् कि डोको बोकेर जाओस् कि बिख खाएर मरोस् कि मलाई के मतलब? सौतिनी बुहारी त परे, आफ्नै छोरा बुहारी भएको भए पो अलिकति सासूको कुरा पनि बुझ्थ्यो, सुन्थ्यो। भाउजू कुरो नगर अबदेखि मसँग, तँलाई पनि फेरि घरबाट निकालेर पठाउनु नपरोस्, बुझिस्?
त्यति साह्रो नै नभन्नु न, बुवा सौतेनी भए नि बुहारी त हो।
बुहारी त हो नि, तर मेरो हो त्यो सौताको बुहारी हो। त्यो गतिलो बुहारी गतिलो भएको भए, छोरा गतिलो भएको भए त्यो सौता छोडेर अर्को पहिला जान्थ्यो। हुन त के भन्नु, तेरै बाउ गतिलो छैन, काहीँ नभएको गुवाच। तँ पनि धेरै चुम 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 परेर हिँडेको छ। हे छोरी, ठाउँमा बस, कान्छी छोरी भनेर तँलाई धेरै मताएको छ। पढ्नु सर्नु छैन, खालि नाच्यो हिँड्यो, गाउँभरि हल्ला गर्यो डुल्यो होइन? भाउजूले उहाँ गाउँमा केटा खेलायो अरे, तँ पनि कतै केटा खेलाएर आएको त होइन? के ट्वाल्ल परेर बसिरहेको, जा भित्र भात घिच्नलाई। कस्तो छोरा कस्तो छोरी कस्ता बुहारी, बुढो भने कस्तो ठिक्क मेरो जिन्दगी। के सोचेको थियो के भइदियो। उफ, डोरी बोकेर गएको छ अरे, मर्न पो गएको हो कि। यसको पहिल्यै भनिदिनु पऱ्यो, भएन फेरि अर्का छोरी मरिहाल्यो भने गाह्रो पर्छ मलाई।
मलाई छोडिदिनुहोस्, मलाई मर्न दिनुहोस्, मलाई मर्न दिनु।